वर्षको मदन भण्डारी राष्ट्रिय पुरस्कार कञ्चनजङ्घा चिया बगान तथा अनुसन्धान केन्द्र पाँचथरलाई प्रदान गरिने भएको छ। मदन भण्डारी फाउन्डेसनले हरेक वर्ष प्रदान गर्दै आएको मदन भण्डारी राष्ट्रिय पुरस्कार यस वर्षका लागि कञ्चनजङ्घा चिया बगान तथा अनुसन्धान केन्द्र पाँचथरलाई दिने निर्णय भएको छ। बुधबार पत्रकार सम्मेलन गर्दै फाउन्डेसनका अध्यक्ष महेन्द्र बहादुर पाण्डेले असार 14 गते मदन भण्डारीको 73औं जन्म जयन्तीको अवसरमा आयोजना हुने कार्यक्रमका बीच कञ्चनजङ्घा चिया बगान तथा अनुसन्धान केन्द्रलाई 1 लाख रुपैयाँ नगदसहित पुरस्कृत गरिने जानकारी दिएका छन्। उनले 2056 सालमा स्थापित यस फाउन्डेसनले 2068 सालदेखि मदन भण्डारी राष्ट्रिय पुरस्कार प्रदान गर्दै आएको जानकारी पनि दिएका छन्। 2041 सालदेखि चिया खेती गर्दै आएको कञ्चनजङ्घा चिया बगान तथा अनुसन्धान केन्द्रले हाल 95,000 हेक्टर जमिनमा 6 लाख भन्दा बढी चियाका बिरुवाहरू रहेको जनाइएको छ। केन्द्रले आयुर्वेदिक र जैविक खेती प्रविधि मार्फत 10 प्रकारका चिया र 13 प्रकारका जडीबुटी उत्पादन गरिरहेको छ। वार्षिक रूपमा 100 टन चिया उत्पादन गरी विदेशमा समेत निर्यात गरी 4 करोड रुपैयाँ भन्दा बढी कारोबार गर्ने गरेको बताइएको छ। केन्द्रले 150 जना भन्दा बढी किसानलाई प्रत्यक्ष रोजगारी र 400 जनालाई अप्रत्यक्ष रूपमा रोजगारी पनि दिएको अध्यक्ष पाण्डेले जानकारी दिएका छन्।